संसद अवरुद्ध हुँदा पनि सांसदले पाउँछन् भत्ता। सत्तापक्ष र प्रतिपक्षबीच सुन तस्करी प्रकरणमा छानबिन समिति बनाउने विषयमा समझदारी नहुँदा साउन 10 गते यता प्रतिनिधि सभाले आफ्नो नियमित काम अघि बढाउन सकेको छैन। माथिल्लो सदन भनिने राष्ट्रिय सभाको बैठक शुक्रबार सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले अवरोध गरे। नाराबाजी र अवरोधका कारण वर्षको 4 महिना बितिसक्दा पनि बजेट सम्बन्धी अत्यावश्यक बाहेक कुनै पनि नयाँ कानून संसदले बनाउन सकेको छैन। तर सांसदहरूले भने बैठक अवरुद्ध भएको दिनमा समेत दैनिक 2000 भत्ता बुझ्ने गरेको पाइएको छ। सांसदहरूको पछिल्लो तलब 66,070 रुपियाँ छ। त्यसबाहेक विशेष भत्ता, सञ्चालन विद्युत खर्च, खानेपानी खर्च बापत उनीहरूले मासिक 6000 अतिरिक्त रकम पाउँछन्। काठमाडौँमा घर भएका सांसदहरूले मासिक 9000 र नभएका सांसदहरूले 18,000 रुपियाँ घर भाडा पाउँछन्। संसद सचिवालयका अनुसार काठमाडौँमा घर नभएका सांसदले मासिक 90,070 रुपियाँ र उपत्यकामा घर भएका सांसदले मासिक 81,070 रुपियाँ तलब बुझ्छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन अनुसार संसदमा हाजिर जनाए बापत प्रत्येक सांसदहरूले दैनिक 1000 भत्ता र थप 1000 यातायात भत्ता पाउने व्यवस्था छ। यस्तो भत्ता सदन वा संसदीय समितिको बैठक बसेको दिन मात्र उनीहरूले पाउँछन्। संसद सचिवालयले सवारी सुविधा उपलब्ध गराएका बाहेक आफ्नै निजी सवारी साधन भएका वा नभएका सबै सांसदहरूले बराबर 1000 रुपियाँ यातायात सुविधा पाउँछन्। सवारी सुविधा उपलब्ध नगराइएको सदस्यलाई संघीय संसदको कुनै संसद वा कुनै समिति वा उपसमिति वा दुवै सदनको संयुक्त बैठकमा भाग लिएको प्रत्येक दिनको नियमित यातायात सुविधा बापत अनुसूची 1 बमोजिम रकम दिइने ऐनमा उल्लेख गरिएको छ। संसद अवरोध गर्दा पनि सांसदलाई भत्ता किन? संसद सचिवालयका अनुसार सांसदहरूलाई उनीहरूले हाजिरीका आधारमा भत्ता दिइने गरिएको छ। यस्तो हाजिरी संसदको बैठक वा संसदीय समितिको बैठकमा समेत एउटा मात्र गणना हुन्छ। संसद र समितिको बैठक एकै दिन बसेको पदाधिकारी र सदस्यको एक दिनको मात्र भत्ता पाउनेछन्। संसद र समितिको बैठक बापत छुट्टा छुट्टै भत्ता दिइने छैन। जसअनुसार एकजना सांसदले एकै दिनमा संसदीय समितिको बैठकमा र संसदको बैठकमा पनि हाजिर गराएका छन् भने 1000 मात्रै भत्ता पाउँछन्। संसद अवरुद्ध भएका दिन पनि सांसदहरूले हाजिरी भने हुने गरेको छ। हाजिरीका आधारमा उनीहरूले भत्ता पाउने भएका छन्, कारण संसदको बैठक नचले पनि सांसदहरूको भत्ता पाक्छ। हाम्रो सबैजसो सरकारी प्रणालीमा हाजिरी गरेपछि काम गरेको मानिन्छ, संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा भन्छन्। केही दल वा नेताको अडानले संसद अवरुद्ध हुँदा सबै दलका सांसदहरूलाई मर्का पार्न पनि भएन नि। तर कहिलेकाहीँ संसद बैठक सूचना टाँस गरेर पनि स्थगित गरिएपछि यसरी सदन स्थगित भएको अवस्थामा भने सांसदहरूले त्यस दिनको भत्ता पाउँदैनन्। सांसदहरू संसद भवन पुगेर फर्कनु परे पनि उनीहरूले त्यस दिनको ट्याक्सी भाडा पनि आफ्नै खल्तीबाट बेहोर्नुपर्छ।